शक्ति नेपालका मलाई प्राप्त जानकारी अनुसार, होइन, मलाई त्यो सम्भवतः गल्ती पनि हुन सक्ला, मलाई प्राप्त जानकारी अनुसार विदेश विभाग, नयाँ शक्ति नेपालका विदेश विभागका प्रमुख नवराज सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन र कृषि विज्ञ डाक्टर मदन राईज्यूलाई पनि र विदेश विभागका सहसंयोजक श्री शङ्कर भण्डारीज्यूलाई पनि आसन ग्रहण र नयाँ शक्ति नेपालकै केन्द्रीय सदस्य कमला गुरुङज्यूलाई पनि र अन्य सम्पूर्ण साथीहरू हुनुहुन्छ।
उहाँको पनि।
ठिक छ, हामी सबै छौँ चिनेको।
संयोजक
म एनआरएन नै हो, एनआरएन।
एनआरएनका सल्लाहकार तथा संयोजक भोला खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र गैर नेपाली सङ्घका भूतपूर्व अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अब म कार्यक्रम छिटो मिठो तरिकाले अगाडि बढाउँदाखेरि हाम्रो परिचयात्मक कार्यक्रम छ र हामी केही शुभकामनाका मन्तव्यहरू छन्, त्यति मात्रै हो र हामी कार्यक्रम छिटो सिद्ध्याउँछौँ। र सुरुमा परिचयात्मक कार्यक्रम गर्नुपर्दाखेरि मबाटै सुरु गर्छु। म नै उभिराखेको छु। म विजय लिङ्देन, पुर्खौली घर ताप्लेजुङ र अहिले यहाँ अक्सफोर्डमा बस्छु। गैर आवश्यक नेपाली महासङ्घको महासचिवको रूपमा काम गरिराखेको छु। र म अहिले यति नै र म यसरी नै जान्छु र यता टुङ्ग्याउन त्यहाँ सँगसँगै हुन्छ, तपाईँबाट सुरु
नमस्कार, म फणिन्द्र भट्टराई, एनआरएनयुके सचिव, धन्यवाद।
नमस्कार, हाम्रो डाक्टर बाबुरामजीलाई welcome to UK. First thing, म थर्को सेन, पूर्व भाइस प्रेसिडेन्ट अनि आइसिसी मेम्बर, अहिले चाहिँ सल्लाहकार।
नमस्ते, मेरो श्रीप्रसाद लिम्बू, अहिले हाल एनआरएन एडभाइजर र विभिन्न संस्थामा आबद्ध र खास मेरो घर चाहिँ पुर्खौली घर पूर्व ताप्लेजुङ र अहिले चाहिँ खास म क्यान्ट अक्सफोर्डमा बस्छु र रिटायर्ड अफिसर, हालमा चाहिँ अफिस म्यानेजर काम गर्दैछु। र धन्यवाद। र हाम्रो सम्माननीय प्रधानमन्त्रीजी लगायत सम्पूर्ण टिमलाई युकेमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम कमलबहादुर गुरुङ, म हाल एनआरएन युकेको एडभाइजर र एनआरएन आइसिसीको मानव तथा कल्याणकारी संस्थाको एउटा सेवा समितिको मेम्बर पनि छु।
नमस्ते हजुर सबैलाई, मेरो नाम हिराधन राई, म एनआरएन युकेको उपाध्यक्ष। मेरो घर दिक्तेल खोटाङ बाक्सिला, बसोबास गर्दै आएको काठमाडौँमा 20 वर्ष भयो। कर्णथलो बेलायत, म अहिले अल्डरसटमा बसे पनि नेपालमा चाहिँ काम गर्छु। यहाँहरू सबैलाई धन्यवाद।
नमस्कार, म मानप्रसाद गुरुङ। मेरो पुर्खौली चाहिँ पर्वत गुरुङ र हाल म चाहिँ पोखरा र अहिले बेलायतमा पनि छु र म चाहिँ पोखरी मञ्च युकेको अध्यक्ष। धन्यवाद।
नमस्कार, मेरो नाम ज्ञान गुरुङ, पूर्व घर पर्वत अनि एनआरएनको सल्लाहकार र बेलायतमा सबैभन्दा ठुलो जुन संस्था छ तमुदी युके, त्यसको वरिष्ठ उपाध्यक्ष।
नमस्कार, मेरो नाम ओम प्रसाद थापा। म नेपाल चाहिँ गुल्मी, अहिले चाहिँ बेलायतमा बसोबास गर्दैछु। अनि हालमा चाहिँ यहाँ जुन तपाईँहरू बसिरहनु भएको छ, यस ग्रेटर अक्सफोर्ड नेपाली कम्युनिटीको अध्यक्ष।
नमस्कार, म शम्भु कुमार केसी। मेरो नेपाल धादिङ घर। म यहाँ हाल वेम्बली बसोबास गरेको छु र म यहाँ कुरियर व्यवस्थापक छु।
Thank you.
नमस्कार, म कमल गुरुङ, एडभाइजर एनआरएन युके र नेपालको चाहिँ नि पोखरा कास्की।
नमस्कार, म हरि गुरुङ, पुर्ख्यौली घर पर्वत, अहिले यहाँ तमुदी युकेको महासचिव। धन्यवाद।
नमस्कार, म पुरन गिरी, ओरिजिनल घर चाहिँ पर्वत भएकोले एनआरएन युकेको एडभाइजर अनि यो हल व्यवस्थाको चाहिँ म्यानेजिङ डाइरेक्टर।
नमस्कार, म ज्ञानराज, गोर्खा अभियन्ता। मेरो घर खोटाङ दिक्तेल र म एनआरएनको सदस्य भने पनि अनि सत्याग्रहको तर्फबाट एनआरएनको सल्लाहकार।
नमस्कार, म हिमाल राई, पूर्व
होमराज विष्ट, पुर्खौली घर खोटाङ नै हो। खोटाङको धेरै देख्न पाएँ, खुसी लाग्यो। म ह्यारोमा बस्छु। Thank you.
नमस्कार, म बाबुबहादुर रायमाझी, लमजुङ नेपालबाट, यहाँ चाहिँ सानो बिजनेस गर्दै वेम्बलीमा बस्छु। नमस्कार, म सुरज मास्के, गोर्खा घर,
चेष्टा बोलेको।
र एनआरएनको सदस्य। नमस्कार, म दिपक श्रेष्ठ, मेरो नेपालमा घर कपिलवस्तु अनि म एनआरएन युकेको कोषाध्यक्ष।
नमस्कार, मेरो नाम विमला सेनी लिम्बू। म एनआरएनएको युकेको सल्लाहकार पनि अनि गोर्खा च्यानल यो यहाँ बेलायतबाट प्रसारित हुने 24 आवर टेलिभिजनसँग आबद्ध पनि छु।
नमस्कार, मेरो नाम रञ्जिता सिंह मल्ल हो। माइती प्युठान अनि घर जुम्ला, तर हुर्केको काठमाडौँमा। ग्रेटर अस्मो नेपाली कम्युनिटीको महासचिव र एनआरएनको सल्लाहकार छु। त्यस्तै आइसिसीमा अनि बिजनेस डिपार्टमेन्टमा इन्भेस्टमेन्ट कमिटीको पनि मेम्बर। हजुरलाई हामी ग्रेटर अस्मो नेपाली कम्युनिटीको तर्फबाट पनि फेरि यहाँ स्वागत पनि गर्न चाहन्छु। Thank you.
सबैलाई मेरो नमस्कार। म सुशीला राई। म चाहिँ एनआरएन युकेको महिला संयोजक र मेरो जन्मघर तेह्रथुम र मेरो बुवाको पुर्खो घर चाहिँ भोजपुर बासीखोरा। म ससल क्रान्तिकारीको रामप्रसादको नातिनी। हजुरहरूलाई welcome, स्वागत, धन्यवाद।
नमस्कार, मेरो नाम खुसी लिम्बू, पुर्खौली घर पाँचथर, थर्पु गाविस। अहिले चाहिँ म ग्रेनिचमा बस्छु, एनआरएनए युकेको प्रवक्ता।
धन्यवाद सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अब गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फबाट आजका प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई स्वागत, खादा ओढाएर स्वागत गर्ने कार्यक्रम छ। हामीले मुनि तल भर्खरै कार्यक्रम सुन्यौँ। हामी यस अर्थमा पनि खादा अरू बढी लाउन चाहन्छौँ कि अब हाम्रो बेलायतमा मेन गरी दुईवटा मुद्दा छन् हामीले जानेको, गैर आवासीय नेपाली सङ्घ र गोर्खाहरूले चलाइरहेको हाम्रो मनमा लागेका कुराहरू, जस्तो नागरिकताको निरन्तरता हुनुपर्छ र गोर्खाहरूले समान पेन्सन र अधिकार पाउनुपर्छ भन्ने दुईवटा मेन गरी जलेका र हामीले हाम्रो मनमा जलेका चाहिँ मागहरू छन्।
पास गरिदिन्छु।
ती मागहरू मुनि अहिले भर्खरै सम्पन्न कार्यक्रममा हामीले प्रमुख अतिथिज्यूबाट अत्यन्तै पोजिटिभ रूपमा सुनेका छौँ। यसै कारणले गर्दाखेरि हामी बेलायतमा यहाँलाई स्वागत गर्दै र ती तपाईँले कमिटमेन्ट गर्नुभएका कुराहरू पनि आगामी दिनमा हामीले तपाईँको भाषा नै प्रयोग गर्नुपर्दाखेरि हाम्रै उमेरमा अथवा हाम्रै यही समयमै हामीले त्यो भोग्न पाऊँ भन्ने हाम्रो मनोकाङ्क्षा हुँदै यो अध्यक्षज्यूबाट चाहिँ हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा ओढाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसको लागि प्रमुख अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु र सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई
पुरानो मान्छे होला, पुरानै नयाँ भयो।
यता उहाँलाई पनि
धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। र यो गैर आवासीय नेपाली सङ्घको तर्फबाट आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष श्री हिराधन राईज्यूलाई म अनुरोध गर्दछु। तपाईँको स्वर ठुलो छ, जता उभिएर दिनुभयो।
Thank you महासचिवज्यू। यस कार्यक्रमको अध्यक्ष, एनआरयुकेको अध्यक्ष महोदय श्री महेन्द्र गुरुङज्यू, आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यू, नयाँ शक्तिको शक्ति बोकेर आउनुभएको छ। उहाँलाई बेलायतमा हामी बहुतै एकदमै एक भएर हामी चाहिँ अगाडि बढ्नको लागि कदर गर्नुभएको छ। यसै गरी हाम्रा नवराज दाजु र सम्पूर्ण, सरी मैले सबै अब अलिकति भाषण गर्दाखेरि अप्ठ्यारो होला, मैले छुटाउन सक्ला, माफी माग्दै म कन्जुसाइ नगरिकन हजुरहरू सबैलाई एकै मुस्तामा यहाँहरू सबैलाई हाम्रो महासचिवज्यूले चाहिँ नाम गरेर गरिसक्नु भएको छ। यहाँहरू सबैलाई विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। यसलाई यो नयाँ शक्तिलाई जोस गराउनको लागि र नयाँ शक्तिलाई शक्ति कसरी हुन्छ त, शक्ति कहाँबाट आउँछ त भनेर नयाँ शक्तिलाई ऊर्जा गर्नको लागि आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु एनआरएन युकेको। पहिलो कुरो, आजसम्म नेपालीमा हामीले हेर्दै जाँदा पछ्याउँदै जाँदाखेरि 0 क्लासदेखि माथिसम्म सेकेन्ड हुनु नजानेको एउटै मात्रै व्यक्ति जो आदरणीय हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्छ, उहाँलाई नै पछ्याउँदै उहाँको विशेषता अहिले भनिसक्नुभयो, बेलायतमा हामी एराउन्ड 2 लाख नेपालीहरू बसोबास गर्दै आएको अवस्था हो अहिले। र यसमा पनि हामी गोर्खालीहरू 85% छौँ र 25% हामी नेपाली दाजुभाइ समुदाय छौँ। र उहाँले अघि भनिसक्नुभयो, हामीले धेरै भाषण पनि सुनेका छौँ र विशेष गरी गोर्खालीको लागि गोर्खालीको मुद्दालाई लिएर हाम्रो संस्थाहरूले धेरै गर्नुभएको छ। यहाँ गेसो नेसो यसो धेरै संस्थाहरू आए, तर पनि यो राज्यले गर्नुपर्ने पहल भएको कारणले गर्दाखेरि यसलाई हाम्रो नयाँ शक्तिले अवश्य अगाडि लानेछ र लानुको लागि हामी कहाँ कसरी हुन्छ, अहिलेको बेलायतको मात्रै नभएर हामी प्रवासी नेपालीहरू 45 लाख प्रवासीहरू बाहिर छौँ, यो तपाईँहरूको डाटामा छ। यी 45 लाख नेपालीले नयाँ शक्तिलाई एकैसाथमा उचालेर नेपालमा नयाँ शक्ति आउनु पर्यो र यसैको एक्सर्साइज गरिराख्नु भएको छ। तपाईँहरूको फलोअप हामी धेरै छौँ, हामी धेरैले फलोअप गरिरहेका छौँ। त्यसै भन्दै धेरै भाषण भयो, भाषण गर्न नजान्ने मान्छे, तर सिक्ने तपाईँहरूबाट सिक्ने, कपी गर्ने अनि तपाईँहरूलाई नै हामीले सहयोग गर्ने। र एनआरएन, हामी सबै एनआरएन बेलायतमा बस्ने, बाहिर बस्ने, बेलायती मात्रै नभएर 75 राष्ट्रमा अहिले एनआरएनहरू जन्म भएको छ। र यो 75वटा राष्ट्रलाई नयाँ शक्तिले एक बनाएर नयाँ ऊर्जा र हाम्रो महासचिव र डाक्टर साहबकै कपी गर्दाखेरि हाम्रै पालामा हामीले नै यो सबै चिज चाहिँ ल्याउन पाऊँ, भोग्न पाऊँ र देख्न पाऊँ भन्दै यहाँहरूको आजको जुन यो माहौल छ यो अति राम्रो माहौल हो, जसले गर्दाखेरि हामी एनआरएनबाट र हामी सबै एनआरएनले हामीले तपाईँहरूलाई स्वागत गर्दै मेरो छोटो शब्द यहीँ राख्छु। Thank you.
जब जब गैर आवासीय नेपाली सङ्घको काम गर्दा गर्दा दिक्क लाग्छ, एकदमै वाक्क दिक्क भएर थकित अवस्थामा बसिन्छ। उपाध्यक्षज्यूलाई सम्झ्यो भने काम गर्न जोस जाँदैन। त्यस्तै गरेर गैर आवासीय अथवा विदेशमा बस्ने नेपालीहरूको मागलाई, चाहनालाई सुनेर बुझेर पनि नयाँ शक्ति नेपाललाई नयाँ काम गर्ने जोस जाँगर मिलोस्। गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक शुभकामना छ। र मैले अब बोल्ने, आफ्नो मनका कुराहरू राख्ने त सबैलाई चाह हुन्छ नै, तैपनि गैर आवासीय नेपाली सङ्घले हिजो के गर्यो, आज के गर्यो, हाम्रो मागहरू के के छन्, यसको विषयमा छोटकरीमा भूतपूर्व मतलब कार्य समितिको तर्फबाट भूतपूर्व हाम्रा गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई छोटकरीमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यस कार्यक्रमका सभापति एवं एनआरएनयुकेको अध्यक्ष मुर्सीधर गुरुङज्यू, नयाँ शक्ति नेपालका संयोजक एवं पूर्व सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, नयाँ शक्ति नेपालसँग आबद्ध विशिष्ट व्यक्तित्वहरू, त्यस्तै गरेर नयाँ शक्ति नेपालका युकेका संयोजकज्यू, सबै एनआरएन युकेका कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू र उपस्थित पत्रकार साथीहरू। सर्वप्रथम हाम्रो पूर्वका साथीहरूले भनिसक्नुभयो, डाक्टर साहबलाई बेलायतमा सबै सङ्घ संस्था इन्डिभिजुअलहरूले स्वागत गर्ने क्रममा हामी पनि उहाँलाई खुलेरै स्वागत गर्न चाहन्छौँ र गरिरहेका नै छौँ। यो भन्दै म विषयवस्तुमा प्रवेश गर्न चाहँदाखेरि उहाँहरूले नयाँ शक्ति नेपाल भनेर जुन हिसाबले डाक्टर साहबको हिजो केही कुराहरू पनि सुन्ने मौका मिल्यो हिजो पनि र आज पनि म उपस्थित हुन पाएन, यो बेलुकी नै हिँड्ने भएको भएर। जुन आफ्नो पार्टीको धेरै कुराहरू, पोजिटिभ कुराहरू हामीले सुन्यौँ र अर्को सुखद कुराहरू गैर आवासीय नेपालीहरूले उठान गरेका नागरिकता निरन्तरको कुराहरूलाई पनि फुल फ्लेजमा त्यसलाई निरन्तरता दिँदै त्यसलाई फुल फ्लेजमा पूर्ण अधिकारसहित दिनुपर्छ नागरिकता भन्ने कुरा उहाँले हिजो भन्नुभयो। त्यो हाम्रो लागि पनि धेरै सुखद कुरा हो र हाम्रो चाहना पनि त्यो नै हो। र वर्तमान स्थितिमा आंशिक रूपमा भए पनि हामीले त्यसलाई एक्सेप्ट गर्दै गइरहेको अवस्थामा यहाँ जस्तो व्यक्तित्वले त्यो भनिदिनु भएकोमा हामीलाई एकदम एक किसिमको चाहिँ नि आशा पलाएको छ।
र हामी त्यसमा कन्टिन्यू रूपमा हामी लबिङ गरिराख्ने नै छौँ। र म त्यो कार्य समितिको, अन्तर्राष्ट्रिय कार्य समितिको नागरिकता निरन्तरताको कमिटीको एउटा सदस्यको हिसाबले पनि त्यसको फलोअप मैले केही हदसम्म गरिरहेको छु। र अर्को कुरा महासचिवले भन्नुभएको जस्तै युकेको सन्दर्भमा चाहिँ नि हामी बेलायतमा 300भन्दा बढी सङ्घ संस्थाहरू छौँ यहाँ, र हामी गैर आवासीय नेपाली सङ्घ बेलायतले सबै सङ्घ संस्थासँग समन्वय गरेर कसरी यहाँ बस्ने नेपालीहरूको हितको लागि काम गर्ने र नेपालमा पनि हामीले चाहिँ नि यहाँले भन्नुभएको अहिलेको चाहिँ लेटेस्ट चाहिँ टेक्नोलोजी कुराहरू कसरी नेपालमा गर्ने, कसरी समृद्ध बनाउने भन्ने विषयमै केन्द्रित रहेर हामीले चाहिँ नि बेलायतमा सिकेका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूले सिकेको कुराहरूलाई, ज्ञान सिपलाई चाहिँ नि कसरी नेपालमा चाहिँ ट्रान्सफर गर्ने भन्ने विषयमा पनि हामी फोकस भइरहेको छौँ। र हाम्रो त्यो टास्क फोर्स छ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कमिटीको, त्यो चाहिँ नि कति मात्रामा भइरहेको छ भइरहेको छैन भन्ने कुरा चाहिँ नि आफ्नो हिसाबले मूल्याङ्कन हुँदै जाने कुरा हो र हामीले गरी पनि राखेको छौँ त्यो कुराहरू। त्यो बाहेक चाहिँ नि हाम्रो यहाँ चाहिँ अहिले अघि पूर्व उपाध्यक्ष साथीले भन्नुभयो बेलायतमा भूपूहरूको चाहिँ नि एउटा निरन्तर रूपमा पहिला हामीभन्दा अगाडि एनआरएनकेको अध्यक्ष हुने बेला पनि यो कुराहरू भइरहेको थियो। म पनि 2009-11मा थिएँ, त्यो बेला पनि हामीले चाहिँ यसलाई उठान गरिरहेकै थियौँ। अहिलेसम्म हाम्रो चित्रज्यू हुनुहुन्छ, अहिले पनि त्यो कुराहरू झन् जल्दो रूपमा आइरहेको छ। स्टिल पनि हामी त्यो चाहिँ फेजमा हामी पुग्न सकिरहेको छैनौँ, होइन। हाम्रो पनि कति कमी कमजोरीहरू होला, तर पनि यसलाई चाहिँ हेर्ने दृष्टिकोण हामीले हाम्रो क्यापेसिटी भन्दा पनि नेपालको बौद्धिक र राजनीतिक व्यक्तित्वहरूबाट नै हुनुपर्ने भएको भएर बेला बेलामा यो कुराहरू हाम्रो यहाँ ज्ञानराज दाई हुनुहुन्छ, उहाँले चाहिँ नि बडो यो कुराहरूलाई चाहिँ नि बेला बेलामा राख्नुहुन्छ। नेपालबाट कुनै पनि नेताहरू आउनु हुँदाखेरि उहाँबाट नै यो कुराहरू बढी मात्रामा हामी सुन्ने गर्छौँ पनि। र हामीले पनि हाम्रो जिम्मेवार हाम्रो चाहिँ नि यक्स दाजुभाइहरूलाई चाहिँ नि हुनुपर्छ, बुवाहरूलाई हुनुपर्छ जो चाहिँ नि अन्यायमा परेको थियो भन्ने कुरामा चाहिँ हामीले निरन्तर रूपमा हाम्रो उहाँहरूलाई चाहिँ सपोर्ट गरि नै रहेका छौँ। र यसमा पनि यहाँहरूले अझ विस्तृत रूपमा अझ डिटेलमा यहाँबाट फर्किनु भएपछि त्यसमा चाहिँ यसो हेरिदिनुहोस्, सल्लाहहरू चाहिँ विभिन्न पार्टीको नेताहरूसँग गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ गैर आवासीय नेपाली सङ्घको तर्फबाट। र अरू कुराहरू गैर आवासीय नेपाली सङ्घ बेलायत अन्तर्राष्ट्रिय कमिटी त यहाँले अब बेला बेलामा चाहिँ नि नेपालमा भइराख्दाखेरि त्यसको चाहिँ पार्टिसिपेट गरि नै राख्नु भएको छ। यहाँको चाहिँ हामीले 2009मा पनि तपाईँले चाहिँ एउटा पोलिटिकल भ्यूको विषयमा चाहिँ यहाँले चाहिँ एउटा सेसन चलाउनु भएको थियो। हामी त्यो बेलामा पनि यहाँको त्यो धेरै कुराहरू बडो महत्त्वपूर्ण कुराहरू हामीले सुन्ने मौका पाएको थियौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँको भिजन जुन समृद्ध नेपाल बनाउने छ त्यो चाहिँ हाम्रो सबैको तर्फबाट चाहिँ शुभकामना छ। यति भन्दै म धेरै कुराहरू नगरौँ, धेरै साथीहरूको धेरै जिज्ञासाहरू धेरै कुराहरू छ र पनि हामी गैर आवासीय नेपाली सङ्घका साथीहरू एउटै मात्र हाम्रो चाहना छ, नेपाललाई कसरी समृद्ध बनाउने, कसरी शिक्षित बनाउने, कसरी चाहिँ टेक्नोलोजीमा चाहिँ अगाडि बढ्ने र बेलायतमै मात्र नभएर विश्वभरि छरिरहेको नेपालीहरूलाई पनि कसरी हामी चाहिँ नि एउटा चाहिँ दुःखमा कसरी मिलेर चाहिँ एकताबद्ध हुने। नेपालमा चाहिँ नि दुःख पर्दाखेरि हामी पनि विदेशमा रोइरहेको हुन्छौँ, भूकम्पको त्यो एउटा ज्वलन्त उदाहरण हो। त्यस्तो धेरै कुराहरू बाढी पीडित हुँदाखेरि अनेक किसिमको चाहिँ दुःख घट्दाखेरि चाहिँ नि जहिले पनि हामी चाहिँ नि सहयोग गर्न हामी तत्पर हुन्छौँ। जसरी चाहिँ त्यो दुःख परेको बेला हामी चाहिँ तत्पर हुन्छौँ केही गर्नको लागि, त्यसरी नै समृद्ध नेपाल बनाउनको लागि धेरै कुराहरूको चाहिँ आवश्यकता हुन्छ। त्यो संयन्त्रलाई चाहिँ कसरी चाहिँ एक ढिक्क बनाएर एउटै पार्टीले मात्रै सक्ने कुरा नै होइन, तर एउटा पार्टीले राम्रो गर्यो भने त्यसलाई चाहिँ अरू पार्टीहरूले पनि सिको गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँको धेरै राम्रो कुराहरू हामीले पनि अब अमूल्य सुझावहरू, यहाँको चाहिँ शुभकामनाहरू हामीले पनि सुन्न पाऊँ यो हाम्रो यो गैर आवासीय नेपालको सेसनमा। यति भन्दै मेरो आफ्नो छोटो शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। गैर आवासीय नेपाली सङ्घका भूतपूर्व गैर आवासीय नेपाली सङ्घ बेलायतका भूतपूर्व अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई। सबैभन्दा ठुलो मान्छेको मन हो अरे, मन मिल्यो भने जतिसुकै भौगोलिक दूरी टाढो भए पनि एकै ठाउँ भइन्छ अरे। समृद्ध नेपालको चाहना बोकेर नयाँ शक्ति नेपाल यहाँ आएको छ। सूर्य गुरुङजी अथवा गैर आवासीय नेपाली सङ्घको पनि समृद्ध नेपाल होस् भन्ने चाहना हो।